ओम अमृतांगाय विद्महे कालरूपाय धीमहि तन्नो सोम प्रचोदयात्। नमस्कार आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आज म हजुरहरूलाई साल 2083 कर्कट राशि हुने जातकहरूको लागि ज्योतिषीय वा खगोलीय हिसाबले के कस्ता परिवर्तन हुँदैछन्, के यो साल कर्कट राशि हुने जातकहरूले आफ्नो इच्छा पूर्ति गर्न सम्भव रहला कि भनौँ साल 2082 भन्दा पनि झन बढी चुनौती र सङ्घर्षमय समयको रूपमा कर्कट राशि हुने जातकहरूको लागि यो वर्ष रहन्छ। विशेष गरेर कर्कट राशि हुने जातकहरूको लागि सामाजिक, आर्थिक, पारिवारिक, वैदेशिक हरेक क्षेत्रमा के कस्ता परिवर्तनहरू हुँदैछन्, कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछन्, यसको पेरिफेरीमा रहेर भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय महानुभावहरू, कर्कट राशि हुने जातकहरूको लागि विशेष गरेर यो वर्ष तीन ठूला परिवर्तनहरू हुँदैछन्। विशेष गरेर वर्षको शुभारम्भमै देवगुरु बृहस्पतिले मिथुन राशिबाट कर्कट राशिमा राशि परिवर्तन गर्दैछन्। कर्कट राशि हुने जातकहरूको लागि देवगुरु बृहस्पति उच्चको अवस्थामा रहने भएकाले विशेष गरेर यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूको लागि आफ्नो इच्छा प्राप्ति गर्नको लागि अत्यन्त सहज समय रहनेछ। वर्षको प्रारम्भमा आयभावबाट देवगुरु बृहस्पति व्ययभावमा गोचर गर्ने भएकाले कर्कट राशि हुने जातकहरूको लागि वर्षको सुरुवातमै खर्चमा केही वृद्धि रहनेछ। शनि भाग्यभावमा गोचर गर्ने भएकाले यो समयमा कर्मफल, धर्म, विदेश आदि योगहरूमा भने कर्कट राशि हुने जातकहरूको लागि अत्यन्त बलियो अवस्था रहेको छ। राहु र केतुले मृत्यु र धनभावमा गोचर गर्ने भएकाले आदरणीय महानुभावहरू आर्थिक र स्वास्थ्यको क्षेत्रमा भने विशेष सजगता अपनाउन पर्ने रहन्छ। विशेष गरेर यो समयमा वैशाख महिनामा कर्कट राशि हुने जातकहरूको लागि एन्जाइटी, डिप्रेसन र ओभरथिङ्किङ जस्ता समस्याहरूबाट ग्रसित हुन पर्ने भएकाले विशेष गरेर यो समयमा आफ्नो खानपिन र आफ्नो लाइफस्टाइलमा विशेष सचेत रहनु पर्ला। वैशाख महिनामा कर्मभावमा शुक्र उच्चको अवस्थामा रहने भएकाले यो समयमा करियरमा अवसरहरू प्राप्त रहनेछ। जागिर नभएका नवयुवकहरूको लागि सुनौलो रोजगारीको अवसर प्राप्त रहनेछ। पिताजीको पूर्ण साथ समर्थन रहने भएकाले आफ्नो कार्यको क्षेत्रमा आत्मविश्वासमा वृद्धि रहनेछ। चतुर्थ भावमा सूर्यदेवको परस्पर दृष्टि पर्ने भएकाले आदरणीय महानुभावहरू यो समयमा परिवारसँग वैचारिक मतभेद र मनमुटाव बढ्न सक्ने भएकाले यो समयमा विशेष सचेतता अपनाउनु पर्नेछ। नयाँ काम गर्नको लागि भने अनुकूल समय रहेको छ। त्यस्तै जेठ महिनामा देवगुरु बृहस्पतिको गोचर हुने भएकाले भौतिक सुखमा वृद्धि रहनेछ। आमाको आशीर्वचनले नयाँ नयाँ यात्राको अवसरहरू प्राप्त रहने र कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। प्रेम सम्बन्ध अत्यन्त सुखी र सुमधुर रहनेछ। अनावश्यक खर्चहरूमा कटौती रहनेछ। त्यस्तै दशौं भावको स्वगृही मङ्गलको कारणले सेना, प्रहरी, खेलाडी यस्ता क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा मान सम्मानमा वृद्धि र आर्थिक उन्नति प्रगति हुने समय रहेको छ। त्यस्तै व्यापार, नोकरीमा उन्नति प्रगति रहनेछ। लगानीको लागि उत्तम समय रहेको छ। आषाढ महिनामा लग्नमा देवगुरु बृहस्पति उच्चको अवस्थामा रहने भएकाले आध्यात्मिक उन्नयनमा अग्रसित हुने समय रहेको छ। सामाजिक सेवामा जोडिएका व्यक्तिहरूको लागि आफ्नो काम र बोलीको राम्रो प्रभाव बन्नेछ। पारिवारिक सम्बन्ध सुखी रहनेछ। सन्तानको उन्नति प्रगतिले मनमा प्रसन्नता छाउनेछ। शैक्षिक क्षेत्रमा राम्रो अवसरहरू प्राप्त रहनेछ। तर अष्टम राहुको प्रभावले मानसिक तनावमा वृद्धि रहनेछ। निर्णयमा दुविधा उत्पन्न रहनेछ। यो समयमा आफूलाई अत्यन्त धैर्य राख्नु आवश्यक रहन्छ। त्यस्तै श्रावण महिनामा अंशबलले लग्नपति कमजोर अवस्थामा रहने भएकाले भावनात्मक हिसाबले उत्तर चढावमा वृद्धि रहनेछ। पारिवारिक सरसहयोगले कार्यको क्षेत्रमा भने सफलता नै प्राप्त रहनेछ। यो समयमा ध्यान, योग र जलीय भ्रमणले मनमा खुसी मिल्नेछ। आदरणीय महानुभावहरू, भदौ महिनामा लग्नमा मंगल नीचको अवस्थामा गोचर गर्ने भएकाले आफ्नो निर्णायक आत्मविश्वासमा कमजोर प्रदर्शन रहनेछ। प्रेम जीवनमा विश्वासको कमी रहनेछ। त्यस्तै व्ययभावमा मंगलले गोचर गर्ने भएकाले यो समयमा आफ्नो रिस, क्रोध र अहंकारलाई नियन्त्रण गर्नु अत्यन्त आवश्यक रहन्छ। कार्यको क्षेत्रमा बोलीको प्रभाव सकारात्मक हिसाबले रहनेछ। त्यस्तै आश्विन महिनामा चतुर्थ स्वगृही शुक्रको प्रभावले नयाँ घर, गाडी, धातु, रत्न आदि खरिद बिक्री गर्नको लागि एकदम उचित समय रहेको छ। यो समयमा भौतिक सुखमा वृद्धि रहनेछ। पारिवारिक सुखमा, पारिवारिक मेलमिलापमा अत्यन्त राम्रो सम्बन्ध स्थापित रहनेछ। तर यो समयमा अष्टम घरको राहुदेवको प्रभावले अनावश्यक सोचमा भने कम गर्नुपर्ने समय रहन्छ। त्यस्तै कार्तिक महिनामा आदरणीय महानुभावहरू, चतुर्थ भावमा नीच सूर्यको प्रभाव रहने भएकाले परिवारबाट दूरी प्राप्त रहनेछ। त्यस्तै पिताजीको सेवा र आशीर्वचनले कार्यको क्षेत्रमा आर्थिक उन्नति र प्रगति रहनेछ। प्रेम जीवन सुखमय रहनेछ। स्त्री जातिको सहयोगले यो समयमा भाग्योदयको अवसर प्राप्त रहनेछ। मङ्सिर महिनामा भाग्यभावको शनिको अंशबल अत्यन्त बलियो अवस्थामा रहेकोले र पञ्चम भावमा मंगल स्वगृही अवस्थामा गोचर गर्ने भएकाले अध्ययन अध्यापनमा सफलता प्राप्त रहनेछ। यो समयमा गुरुहरूको कृपा रहनेछ। धैर्यताले नै यो समयमा तपाईलाई सफलता प्राप्त रहनेछ। त्यस्तै पौष महिनामा रोग भावमा सूर्यदेवले गोचर गर्ने भएकाले यो समयमा कम्पिटिसनको परीक्षामा सफलता प्राप्त रहन्छ। तथापि वैदेशिक क्षेत्रमा भने केही बढी सङ्घर्ष र चुनौती प्राप्त रहनेछ। यो समयमा थकान र आलस्यतामा वृद्धि रहनेछ। त्यस्तै बोलीको कारणले आफ्नो व्यापार व्यवसाय वा आर्थिक क्षेत्रमा हानि नोक्सानी बेहोर्न पर्ने योग निर्मित रहेको छ। यस समयमा पनि अत्यन्त धैर्यतापूर्वक कार्य सम्पादन गर्नुपर्ने रहन्छ। त्यस्तै आदरणीय महानुभावहरू, माघ महिनामा जायभावमा सूर्यको गोचर हुने भएकाले लाइफ पार्टनरको स्वास्थ्यमा अचानक स्वास्थ्य समस्याहरू प्राप्त रहनेछ। कार्यको क्षेत्रमा अत्यन्त सङ्घर्ष गर्नुपर्ने रहन्छ। कार्यको क्षेत्रहरू स्थानान्तरण हुन सक्ने, कार्यको क्षेत्र परिवर्तन हुन सक्ने अवस्था बनेको छ। यो महिना अत्यन्त सोचेर निर्णय गर्नुपर्ने समय रहेको छ। फागुन महिनामा जायभावको स्वामी भाग्यभावमा गोचर गर्ने भएकाले यो समयमा प्रेम दाम्पत्य जीवन अत्यन्त सुमधुर र बलियो रहनेछ। त्यस्तै कार्यको क्षेत्रमा सहजता प्राप्त रहनेछ। जागिरहरूमा, सरकारी जागिरहरूमा पद प्रमोसनहरूको अवसर प्राप्त रहनेछ। आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूको सदा सर्वदा साथ समर्थन मिल्नेछ। अष्टम भावमा सूर्य र बुधको गोचर रहने भएकाले खोज अनुसन्धानको क्षेत्रमा जोडिएर काम गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै आर्थिक हिसाबले व्यापार व्यवसायमा उन्नति प्रगति रहनेछ। त्यस्तै चैत महिनामा भाग्यभावमा शनिसँगै सूर्यको गोचर रहने भएकाले यो समयमा आफ्नो पिताजीसँग को सम्बन्धमा विशेष सचेत रहनु पर्ला। वैचारिक मतभेद रहन सक्छ। यो समयमा आध्यात्मिक उन्नति भने हुने देखिन्छ। खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ। वैदेशिक कार्यमा भने सफलता प्राप्त रहनेछ। आदरणीय महानुभावहरू, समग्रतामा साल 2083 कर्कट राशि हुने जातकहरूको लागि वर्षको सुरुवातको समयमा करियरमा उत्कृष्टता रहनेछ। बीचमा केही चुनौती र सङ्घर्ष प्राप्त रहे तापनि वर्षको अन्त्यमा भने फेरि कार्यको क्षेत्रमा स्थिरता प्राप्त रहनेछ। आर्थिक हिसाबले पनि यो वर्ष मध्यम उन्नति रहने वर्षको रूपमा रहेको छ। यो समयमा अरू वर्षको तुलनात्मक हिसाबले खर्चमा भने केही वृद्धि रहनेछ। आश्विन र पुस महिनामा भने विशेष आफ्नो स्वास्थ्यमा सचेत रहनु पर्ला। प्रेम सम्बन्धमा पनि साउन र फाल्गुनको महिनामा केही तनाव र मनमुटाव रहे तापनि अरू समग्र महिना सम्बन्ध निकै सुमधुर रहनेछ।
त्यस्तै चन्द्र शनिलाई यो वर्ष अत्यन्त सन्तुलित अवस्थामा राख्न सकेको खण्डमा कर्कट राशि हुने जातकहरूको लागि यो वर्ष आफूले सोचेको, आफूले चाहेको इच्छा पूर्ति गर्नको लागि निकै सहज हुनेछ। विशेष गरेर यो वर्ष कर्कट राशि हुने जातकहरूले सोमबारको व्रत बस्नु, त्यस्तै ओम सोम सोमाय नमः सोमको अथवा चन्द्रमाको तान्त्रिक मन्त्रहरूलाई आफ्नो हृदय चक्रमा ध्यान केन्द्रित गरेर प्रत्येक दिन जप्नु, त्यस्तै शनिबारको दिनमा कालो तिल र तेलको दान गर्नु र ओम सम शनिश्चराय नमः मन्त्रलाई आफ्नो आज्ञा चक्रमा ध्यान केन्द्रित गरेर जप्नाले आउने सङ्कटहरूमा कमी रहनेछ। जय जय होस्।